दर्शकबिन, पछिल्लो समय प्रचण्ड सरकारले भ्रष्टाचारीहरू नछोपेको दिन हुनै छाडेको छ। यसैबीचमा गोपाल प्रसाद खड्कालाई 1 वर्ष 3 महिना कैदको सजाय सुनिएको छ। उनले निकै ठुलो भ्रष्टाचार गरेका छन्। यता आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्का दोषी ठहर भएका छन् भने पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार पनि पक्राउ परेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय भ्रष्टाचारीहरू भट्टाभट पक्रिन थालिएपछि प्रचण्ड सरकारको चर्चा भ्वात्तै बढेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय जनताहरूलाई दुःख दिने पप्पु कन्स्ट्रक्सनका सञ्चालक रौनियार पक्राउ परेका हुन्। पप्पु कन्स्ट्रक्सनका सञ्चालक तथा पूर्व सांसद समेत रहेका हरिनारायण रौनियारलाई पक्राउ परेका हुन्। आज अपराह्न बानेश्वरबाट उनी पक्राउ परेका छन्। बाँके जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको आधारमा प्रहरी विरुद्ध बानेश्वरको टोलीले रौनियारलाई पक्राउ गरेको हो। उनलाई आजै बाँके जिल्ला प्रहरीलाई जिम्मेवारी लगाउने समेत तयारी भएको छ। रौनियार विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी सम्बन्धी उजुरी परेको थियो। उनी 2074 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित भएका थिए। तत्कालीन सङ्घीय समाजवादी फोरमको उम्मेद्वार रहेका उनी पर्सा क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका थिए भने पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै उनको पद निलम्बनमा परेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता अर्का भ्रष्टाचारी पनि पक्राउ परेको खबर प्राप्तले यति बेला तरङ्ग पैदा गरिदिएको छ। आयल निगमका पूर्व कार्यकारी निर्देशक पनि पक्राउ परेका हुन्। दर्शकबिन, नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का भ्रष्टाचार मुद्दामा पक्राउ परेर दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू शालिग्राम कोइराला र डाक्टर खुसी प्रसाद थारूको संयुक्त इजलासले शुक्रबार खड्कालाई दोषी ठहर गरेको छ। उनी विरुद्ध गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि भएपछि विशेष अदालतले 1 वर्ष 3 महिना कैद सजाय सुनाएको छ भने 9,19,06,634 रुपियाँ 64 पैसा बिगो दाबी जरिमाना तिराउन निर्देशन दिएको छ। दर्शकबिन, 2069 चैत 2 गते आयल निगमका कार्यकारी निर्देशक भएका खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 23 पुस 2078मा 18,66,05,629 रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको अभियोग विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसैगरी आरोपपत्रमा जफतको दाबी लिएको खड्काको घर जग्गा, सेयर, नगद र बैंक मौजुदा सबै जफत गर्ने आदेश दिएको छ। खड्काले श्रीमती शर्मिला खड्का र अर्का अनिता लामा सेदेम्बाको नाममा सम्पत्ति लुकाएको दावी भएको छ। यसैबीच यस्तै उनीहरूको नाममा रहेको 3 किता जग्गा बिगो दावीसहित जफत गर्न अदालतले आदेश दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललिता निवास प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात विरुद्ध पक्राउ पर्ची जारी भएको छ। दर्शक महानुभावहरू, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा खानेको सूचीमा रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त दीप बस्न्यातलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सार्नु भूमाफियासँग मिलेर बस्नेतले पनि सरकारी लिखित कृत्य गरेको छानबिनका क्रममा फेला परेको छ। बस्नेत भूमि सुधार मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गाबारे पटक पटक पत्रचार र निर्णय गराएका थिए। दर्शक महानुभावहरू, आयोगले बस्नेत विरुद्ध यसअघि विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेका थियो, तर उनले त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। सर्वोच्च अदालतले 24 वैशाख 2078मा उनलाई 5 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। विशेष अदालतको आदेशले दिल्ली बजार कारागारमा थुनामा रहेका बस्न्यातको निवेदनका आधारमा सर्वोच्च अदालतका न्यायाधीश ईश्वरप्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले उनी थुनामुक्त भएका थिए। ललिता निवास प्रकरणमा अदालतबाट 406 जना विरुद्ध पक्राउ अनुमति जारी भएको छ। त्यसमध्ये 17 जनाले सर्वोच्च अदालतबाट स्टे अर्डर लिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीले नेपाली काङ्ग्रेस पार्टीलाई जनताले भ्रष्टाचारको संरक्षकका रूपमा चिनेको बताएका छन्। दर्शकवृन्द, शुक्रबार नेपाल प्रेस युनियन उपत्यका तथा प्रतिष्ठान प्रदेशको प्रथम अधिवेशनको प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता अर्जुन नरसिंह केसीले काङ्ग्रेसलाई जनताले भ्रष्टाचारको संरक्षकको रूपमा चिनेको बताएका छन्। उनले काङ्ग्रेसलाई जनताले विकृत र मनपरितन्त्रको संवाहकको रूपमा पनि चिनेको बताएका छन्। नेता केसीले जनता निराशा भएर विकल्प खोजिरहेका भन्दै काङ्ग्रेसले अहिलेको जस्तै नेतृत्व र विचार लिएर अगाडि बढेमा भविष्यमा चुनौतीपूर्ण हुने बताएका छन्। केसीले भने, लाज नमानी भन्नुपर्दा अहिले हामीलाई यथास्थितिको प्रतिनिधिको रूपमा जनताले चिनेका छन्, भ्रष्टाचारको संरक्षकको रूपमा जनताले चिनेका छन्, विकृत र मनपरितन्त्रको संवाहकका रूपमा हामीलाई चिनेका छन्। उनले भने, त्यसले गर्दा जनतामा निराशाको स्थिति र अरू के विकल्प छ भनेर खोजिरहेका छन्। जनता विकल्प खोज्दछन्, कसैलाई कुरेर बस्दैनन्। हामी अहिले जस्तै नीति, अहिले जस्तै नेतृत्व, अहिले जस्तै विचार र अहिले जस्तै बासी बनी बासी प्रवृत्ति लिएर अगाडि बढ्यौँ भने उनले परिस्थिति काङ्ग्रेसको निमित्त अत्यन्त चुनौतीपूर्ण हुन्छ, त्यो लोकतन्त्रको निमित्त पनि चुनौतीपूर्ण हुने बताएका छन्। नेता केसीले काङ्ग्रेससँग भित्र वैचारिक पुनर्जागरणको नयाँ क्रान्ति सुरु गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले आफूहरूले नयाँ विचार र दृष्टिकोणसहित सुध्रियौँ भने सन्देश जनतालाई दिनुपर्ने समेत उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म पुरै आउट भएको छ। 10 पुस 2079 बनेको तत्कालीन एमाले माओवादी केन्द्र सहितको गठबन्धनका सबै अवशेष अन्त्य भएका छन्। शुक्रबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीको सरकार ढलेसँगै केन्द्रदेखि 7वटै प्रदेशमा नेकपा एमाले अल आउट भएको छ। कहिले कहिले अल आउट भयो त दर्शक महानुभावहरू, नेकपा एमाले यति बेला चासोको साथ हेरिएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सङ्घ सरकारबाट एमाले फागुन 15 गते आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो र लगत्तै सरकारलाई दिएको समर्थन पनि फिर्ता बोलाएको हो। राष्ट्रपति नेकपा एमालेलाई दिने समझदारीबाट प्रधानमन्त्री प्रचण्डले फागुन 13 गतेपछि हटेर काङ्ग्रेसलाई समर्थन गरेपछि पुस 10 को गठबन्धन भत्किएको थियो, जसको बाछिटा क्रमशः प्रदेशहरूमा पनि पर्दै गएको हो। कोशीमा शुक्रबार ढलेको हो। नेकपा एमालेका हितमक कार्की माओवादी केन्द्र राप्रपा जसपा सहितको समर्थनमा पुस 24 गते सत्तारोहण गरेका थिए। आर्थिक वर्ष 2080-81 को बजेटकै मुखैमा माओवादी र जसपाले समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए। दर्शक महानुभावहरू, तर आफूमाथि सांसदको विश्वास छ भनेर सांसदमा परीक्षणमा उभिएका कार्की शुक्रबार अल्पमतमा समेत परेको जानकारी बताइएको छ र उनको बहिर्गमन भएको हो। मध्य प्रदेशको सरकार चैत 21 गते नै छाडेको थियो भने दर्शक महानुभावहरू, यता बागमती प्रदेश चैत 10 गते बाहिरिएको नेकपा एमाले बाहिरिएको थियो। 105 दिन सरकारको नेतृत्व गरेर एमाले छोडा गण्डकी प्रदेश समेत छोडेको थियो भने लुम्बिनीमा नेकपा एमाले वैशाख 11 गते नै आउट भएको थियो। दर्शक महानुभावहरू, यसैबीच कर्णाली प्रदेशमा चैत 27 गतेसम्म सरकारमा नेकपा एमाले रहेको थियो भने बहुमत नजुटाउँदा 30 दिनमै सरकारबाट सुदूरपश्चिम प्रदेशमा दर्शक महानुभावहरू नेकपा एमाले आउट भएको थियो। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेलाई भ्रष्टाचारको संरक्षणको रूपमा चिनिरहेको भन्दै जनताहरूले अत्यन्तै केपी शर्मा ओलीको चर्को आलोचना समेत गरेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड सरकारले गरेका काम कारबाहीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यदि राम्रो गरेका छन् भने राम्रो र यदि गलत गरेका छन् भने गलत काम गरेका छन् भनेर तपाईहरूले तलको कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा लाइक र सेयर गर्न पनि नभुल्नुहोला।